हिमाल पारीको जिल्ला मनाङको खाङसर गाविसमा रहेको तिलिचो तालले विश्वमै सबैभन्दा उचाइमा रहेको तालको रूपमा विश्व प्रसिद्धि कमाइरहेको छ। त्यसैले यो ताल घुम्नका लागि सात समुद्र पारीका हजारौं विदेशी पर्यटकहरू मात्र होइन, स्वदेशबाट पनि उल्लेख्य संख्यामा पर्यटकहरू तिलिचो ताल पुग्ने गर्दछन्। 4919 मिटर उचाइको तिलिचो तालमा पुगेका पर्यटकहरू तालमा पुगिसकेपछि जीवनमा निकै ठूलो उपलब्धि हासिल गरेको अनुभूति गर्दछन्। हिमालको हिउँलाई टेकेर अनेकन जोखिमहरू मोलेर संसारको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल पुगेका पर्यटकहरूले आफूले संसार जितेको अनुभूति पनि गर्दछन्। विश्वकै उत्कृष्ट गन्तव्य चक्रीय अन्नपूर्ण पदमार्ग र यसको पनि उत्कृष्ट गन्तव्यका रूपमा तिलिचोलाई लिने गरिन्छ। तिलिचोको निलो पानीमा प्रतिबिम्बित बादलका थुप्राहरू तालमा जादु गरी तैरिन बसेको दृश्य देख्दा यहाँसम्म पुग्ने पर्यटकहरू मन्त्रमुग्ध हुने गरेको मनाङका सांसद एवं पूर्व श्रम राज्य मन्त्री टेकबहादुर गुरुङ बताउनुहुन्छ। उहाँका अनुसार मनाङ पर्यटनको अनुपम भण्डार हो।
5400 मिटर अग्लो ठाउँ पुग्दाखेरि पनि हामीले चाहिँ राम्रोसँग यो तिलिचो ताल चाहिँ हामीले हेर्न पाउँदा धेरै खुसी लागेको छ र मलाई लाग्छ यो तिलिचो ताल चाहिँ संसारको एउटा उत्कृष्ट ताल भएको हुनाले भविष्यमा यो तालमा चाहिँ हजारौँ लाखौँ चाहिँ पर्यटकहरू चाहिँ यहाँ आउनेछ भन्ने कुरो मैले विश्वास लिएको छु।
तिलिचो यात्रामा नजिकैका हिमाली सौन्दर्य, रमणीय खर्क, वनस्पति, वन्यजन्तु जस्ता विभिन्न दृश्यले मन आनन्दित पार्ने गर्दछ। काली लाग्दो उकालो भिरालो पहाड देख्दा केही यात्रामा सकस भए पनि गन्तव्य पुगेपछि सायद यात्राको मजा यही हो भन्ने लाग्ने गरेको मनाङका पर्यटन व्यवसायीहरूले बताउने गर्दछन्।
यो तिलिचो टेक आउने जति सबै यो खाङसर मनाङदेखि आउँछ, एक दिन यहीँ बास बसेर माथि उक्लिन्छ। माथि चढेपछि अनि तल आएर एक दिन कुनै मान्छे चाहिँ यहाँ रेस्ट गरेर पनि झरिन्छ। नेपालीहरू अब जेसुकै विदेशी भए पनि।
पौराणिक किंवदन्ती अनुसार यस ताललाई काग भुसुन्डे तालको नामले चिनिने गरिन्छ। 2051 सालमा भारतका सन्त मुरली बाबाले तालको किनारमा हप्ता दिन होम सप्ताह लगाएर रामचरितामान वाचन गरेका थिए। वर्णित पौराणिक कथा अनुसार तिलिचो तालको डिलमा बसेर कागले कथा सुनाएको रोचक प्रसङ्ग छ। तालप्रति हिन्दूदेखि बौद्ध मार्गीको समान आस्था रहेको पाइन्छ। तालको विशेषता अनुसार भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने अवस्था देखिए पनि पूर्वाधार विकासको काम भने हुन नसकेको स्थानीयको गुनासो छ। वाटर ग्लाइडिङ, राफ्टिङ जस्ता पानीमा खेलिने खेलहरू तालमा सञ्चालन गर्न सके सबै खाले फाइदा लिन सकिने बताइएको छ। साथै तिलिचो ताल पर्यटनका हिसाबले मात्र नभई जैविक विविधता, जलीय जीवन चक्र अध्ययनका लागि पनि उपयुक्त स्थल मानिने गर्दछ। न्युज 24 टेलिभिजनका लागि मनाङबाट फर्किएपछि टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।